मिनासान कोनिचिवा, लर्न विथ सपना सेन्सेमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आज हामी लेसन 8 को बारेमा कुरा गर्नेछौँ। ज्या दैहाक्का नो कोतोबा नो इमी कारा हाजिमेमास्यो। सुरुमा रहेको छ हानसामु। हानसामु भनेको ह्यान्डसम, किरेई भनेको ब्युटिफुल, सिजुखा भनेको शान्त, निगियाका भनेको भिडभाड चहल पहल, युमेई भनेको प्रसिद्ध, सिन्सेचु भनेको दयालु, हिमा भनेको फुर्सद, बेन्री भनेको सुविधाजनक, सुतेकी भनेको राम्रो अनौठो, ओकी ठुलो, चिसाई सानो, आतारासी नयाँ, फुरुई पुरानो, ई अथवा योई भनेको राम्रो, वारुई भनेको नराम्रो, आचुई भनेको तातो न्यानो, सामुई भनेको जाडो, चुमेताई भनेको चिसो छुँदाखेरिको कन्डिसनमा, मुजुखासी भनेको गाह्रो, यासासी भनेको दयालु, ताखाई भनेको महँगो अग्लो, यासुई भनेको सस्तो, हिकुई भनेको होचो, ओमोसिरोई भनेको इन्ट्रेस्टिङ रमाइलो चाख लाग्दो, ओइसी भनेको मिठो। त्यस्तै इसोगासी भनेको व्यस्त, तानोसी भनेको रमाइलो, सिरोई भनेको सेतो, खुरोई भनेको कालो, आकाई रातो, आओई निलो, साकुरा भनेको साकुरा जुन फुलको नाम हो त्यो, यामा भनेको पहाड, माची बजार, ताबेमोनो खानेकुरा, कुरुमा कार, टोकोरो ठाउँ, र्यो भनेको होस्टेल छात्रावास, बेन्क्यो भनेको अध्ययन, सेइखाचु जीवनशैली लाइफस्टाइल, ओसिगोतो भनेको काम, तो भनेको कस्तो, दोन्ना कस्तो प्रकारको, दोरे कुन चाहिँ तीनभन्दा बढी छ भने कुन भनेर प्रश्न गर्दाखेरि दोरेको प्रयोग गर्ने। पहिला चाहिँ हामी दुईको कन्डिसनमा दोचिरा भन्थ्यौँ भने अब चाहिँ तीनवटाको कन्डिसनमा दोरे भनेर भन्नुपर्छ। तोतेमो धेरै, आमारी खासै, सोसिते र ठिकै हो, गा तर, निहोन नो सेइखाचु वा दो देशका भनेको जापानको जीवनशैली कस्तो छ, लाइफस्टाइल कस्तो छ भनेर सोधेको। मौ इप्पाई इखागा देशका भनेको अरू थप केही लिनुहुन्छ भनेर प्रश्न गरेको। त्यस्तै यी केको देश भनेको अह पर्दैन, अघि सोधेको प्रश्नको उत्तर दिँदाखेरि नेगेटिभमा दिनु पर्यो भने चाहिँ यसको प्रयोग गरिन्छ। सोरो सोरो सिचुरेसिमास भनेको छुटिँदा भनिने शब्द, अब चाहिँ छुटिनुपर्छ है भनेर भनेको। माता इरासते कुदासाई भनेको चाहिँ कृपया फेरि आउनलाई आउँदै गर्नु भनेर भनेको जस्तै हो। फुजिसान भनेको जापानको सबैभन्दा अग्लो पहाडको नाम, बिवाको भनेको चाहिँ जापानको सबैभन्दा ठुलो तालको नाम, किनकाकुजी भनेको चाहिँ एउटा सुनै सुनले बनेको मन्दिरको नामलाई चाहिँ भनिएको हो। लेसन 8 मा भएको कोतोबा नो इमीहरू यति मात्रै हो। अब चाहिँ हामी लेसन 8 कै चाहिँ ग्रामर बुन्पो ओ मिमास्यो है। लेसन 8 मा चाहिँ ना एडजेक्टिभ र ई एडजेक्टिभलाई राखिएको छ। यो ना एडजेक्टिभ र ई एडजेक्टिभ भनेको के भन्ने कुरालाई बुझौँ है त। मिनिङ लेख्दाखेरि हामीले ब्राकेटमा ना लेखिएको छ, जस्तै हानसामु लेखेर मैले यस्तै ब्राकेटमा ना आउँछ भने त्यो ना एडजेक्टिभ हुन्छ र मिनिङको अन्तिममा ई शब्द आएर टुङ्गिन्छ भने त्यसलाई ई एडजेक्टिभ मानिन्छ। जस्तै हानसामु ना, ना एडजेक्टिभमा पर्यो, हिमाको ब्राकेटमा ना छ त्यसैले यो पनि ना एडजेक्टिभमा पर्यो भने आचु ई आउँछ भने अन्तिममा ई आएको कारणले यसलाई ई एडजेक्टिभ मानिन्छ। त्यस्तै सामुई भनेको जाडो, सामु ई आयो, अब ई एडजेक्टिभमा पर्न गयो। तर ई आउने सबै ई आयो भन्दैमा सबैलाई ई एडजेक्टिभ मान्न सकिँदैन, कुनै कुनै ना एडजेक्टिभमा पनि पर्छ। जस्तै किरे ई, किरे ई भन्दाखेरि अन्तिममा ई आयो, यो हुनुपर्ने ई एडजेक्टिभ हो, तर यसलाई हामी ना एडजेक्टिभमा राख्छौँ। यति कुरा चाहिँ पहिले बुझ्नु पर्यो। यसरी हामीले ई एडजेक्टिभ र ना एडजेक्टिभ छुट्याउन सकिसक्यौँ। अब चाहिँ हामीले ना एडजेक्टिभलाई चाहिँ प्रेजेन्ट नेगेटिभमा कसरी लैजाने त्यो कुरालाई चाहिँ सिकौँ है त। ना एडजेक्टिभ अन्तिममा ना आउने हो, यो हामीले पढिसक्यौँ। यसलाई प्रेजेन्ट नेगेटिभ पिएन भनेको चाहिँ प्रेजेन्ट नेगेटिभ है, वर्तमानको नकारात्मक वाक्य। यसलाई प्रेजेन्ट नेगेटिभ बनाउँदा भएको नालाई हटाएर ज्यारिमासेन थप्ने। जस्तै हानसामु ना एडजेक्टिभ हो, हानसामु देश भनेको ह्यान्डसम छ भन्ने अर्थ दिन्छ भने अब यसलाई नेगेटिभमा बनाउँदाखेरि खारेवा हानसामु त्यो ब्राकेटको नालाई हटाएर मैले ज्यारिमासेन थपेँ, जसले अर्थ ऊ चाहिँ ह्यान्डसम छैन भन्ने अर्थ चाहिँ दिन्छ। त्यसै अर्को इक्जाम्पल हेरौँ। हिमा भनेको फुर्सद, यो पनि ना एडजेक्टिभमा पर्न जान्छ। हिमा देश भनेको फुर्सद छ भन्ने अर्थ दिन्छ। हिमा हेर्नु त नालाई हटाएर के थप्यो त ज्यारिमासेन। अब पुरै वाक्य बनाउँदा आसिता वा हिमा ज्यारिमासेन, जसको अर्थ भोलि फुर्सद छैन भन्ने हुन्छ। यदि ना छ भने मात्रै नालाई हटाउने, यदि छैन भने केही पनि गर्नु पर्दैन, डाइरेक्ट ज्यारिमासेन थप्न चाहिँ मिल्छ। यसरी चाहिँ ना एडजेक्टिभलाई प्रेजेन्ट नेगेटिभमा लग्न सकिन्छ। त्यस्तै अब हामी ई एडजेक्टिभलाई हेरौँ। ई एडजेक्टिभलाई प्रेजेन्ट नेगेटिभ बनाउँदाखेरि अन्तिममा भएको ईलाई हटाएर कुनाइ थप्ने। भन्न खोजेको सामुई भनेको जाडो, सामुई देश भनेको जाडो छ भन्ने अर्थ दिन्छ। अब त्यहीलाई बनाउँदाखेरि सामुईको ईलाई हटाएर के गर्यो हेर्नु त, कुनाई देश थप्यो, जसले चाहिँ के अर्थ दिन्छ त सामुई देश जाडो छ, सामु कुनाई देश जाडो छैन। वर्तमानको नकारात्मकमा अर्थ जान्छ। पुरै वाक्य बनाउँदा क्यो वा सामु कुनाई देश, आज चाहिँ जाडो छैन। त्यसै अर्को इक्जाम्पल पनि हेरौँ। आचुई देश गर्मी छ, आचुईको ईलाई हटाएर कुनाई देश थप्नु पर्यो। आचु कुनाई देश गर्मी छैन भन्ने अर्थ चाहिँ दिन्छ। यसरी चाहिँ ई एडजेक्टिभलाई पनि हामीले प्रेजेन्ट नेगेटिभमा लग्न सिक्यौँ। अब चाहिँ अरू ग्रामर हेरौँ। ना एडजेक्टिभले कुनै पनि व्यक्ति अथवा ठाउँको विशेषता जनाउँदा ना थप्नुपर्ने हुन्छ, अथवा ना एडजेक्टिभ भन्दा पछाडि कुनै नाउनहरू राख्नुपर्ने छ भने त्यस्तो अवस्थामा ना एडजेक्टिभ भएमा ना थपिन्छ, तर ई एडजेक्टिभमा केही पनि गर्नु पर्दैन। जस्तै इक्जाम्पल हेरौँ। खारेवा हानसामु देश, ऊ चाहिँ ह्यान्डसम छ। अब ऊ ह्यान्डसम छ मात्र भयो हो, विशेषता त जनाएन, त्यसैले हानसामु देश मात्र लेखियो। तर अर्को वाक्य हेरौँ त साइडमा, खारेवा हानसामु ना हितो देश, ऊ चाहिँ ह्यान्डसम व्यक्ति हो। त्यो व्यक्तिको विशेषता जनाइयो। अघिकोमा ऊ चाहिँ ह्यान्डसम छ मात्र भनियो, तर अहिलेको के भयो त ऊ ह्यान्डसम खालको व्यक्ति हो, व्यक्तिको चाहिँ विशेषता जनाइँदैछ। त्यसैले हानसामु ना एडजेक्टिभ भएको कारणले हानसामुको पछाडि ना थपिएको हो। र अर्को तरिकामा बुझ्नु पर्दा हानसामुको पछाडिपट्टि अर्को के शब्द छ, हितो भन्ने शब्द राखिएको छ। हितो भनेको व्यक्ति भन्ने अर्थ दिन्छ। यो कुनमा पर्छ त नाउनमा पर्न जान्छ। अघि मैले भने जस्तै ना एडजेक्टिभको पछाडि कुनै पनि नाउन थप्नु परेमा अथवा नाउन आउँछ भने ना एडजेक्टिभको ना थप्नु पर्ने हुन्छ। त्यसैले मैले हानसामु र हितोको बिचमा चाहिँ नालाई राखिदिएको छु। त्यसरी चाहिँ बनाउने। त्यस्तै अर्को हेर्नु, यी एडजेक्टिभले कुनै ठाउँ अथवा व्यक्तिको विशेषता जनाए तापनि केही गर्नु पर्दैन। ना एडजेक्टिभमा हामीले ना थपिन्थ्यो भने यी एडजेक्टिभमा डाइरेक्ट लेख्न पायो, केही गर्नु परेन। जस्तै इक्जाम्पल, खारेवा हिकुई देश, ऊ चाहिँ होचो छ। अब यसलाई अर्को वाक्यमा हेर्दाखेरि खारेवा हिकुई हितो देश, ऊ चाहिँ होचो व्यक्ति हो। त्यो कस्तो खालको व्यक्ति हो त? होचो खालको व्यक्तिको विशेषता जनाइयो, तर पनि यसमा चाहिँ ई एडजेक्टिभ हिकु ई एडजेक्टिभ भएको कारणले यसलाई केही पनि गर्नु परेन, सिधै हितो लेख्न चाहिँ पाइन्छ। अर्को 2 नम्बरमा ग्रामर, सकारात्मक वाक्यलाई जोड्दा सोसिते जसको अर्थ र भन्ने हुन्छ। जस्तै रामसान वा हानसामुना हितो देश, रामजी चाहिँ ह्यान्डसम व्यक्ति हो।
सोसिते र सिन्सेचु ना हितो देश दयालु व्यक्ति हो अथवा हुनुहुन्छ। रामजी चाहिँ ह्यान्डसम व्यक्ति हुनुहुन्छ र दयालु व्यक्ति हुनुहुन्छ भन्ने अर्थ चाहिँ दिन्छ। यो दुवै के छ त? वाक्य पोजिटिभमा छ, त्यसलाई यसलाई जोड्नको लागि मैले सोसितेको प्रयोग गरेको छु। त्यस्तै अर्को ग्रामरमा जाउँ। एउटा वाक्य सकारात्मक र अर्को वाक्य नकारात्मक भएमा उक्त दुई वाक्य जोड्न पार्टिकल गा लगाइन्छ। अघि चाहिँ दुवै वाक्य सकारात्मक थियो भने यसमा चाहिँ एउटा वाक्य सकारात्मक र एउटा वाक्य चाहिँ नकारात्मक हुनुपर्ने रहेछ। जस्तै इक्जाम्पल, सुसी वा ताखाइ देश, सुसी चाहिँ महँगो छ गा तर ओइसी देश मिठो छ। हेर्नु त, सुसी महँगो हुनु नेगेटिभमा जान्छ भने सुसी मिठो हुनु पोजिटिभमा जान्छ। यसरी पोजिटिभ नेगेटिभ वाक्यलाई जोड्नको लागि पार्टिकल गा प्रयोग गरिन्छ। लेसन 8 मा भएको ग्रामरहरू यति मात्रै हो। तपाईहरुले चाहिँ किताबमा भएको रेन्स्यु एबिसी गरेर लेसन 9 पढ्नको लागि रेडी भएर बस्नुहोला। मिनासन सायोनारा।